बाफ्रे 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 बाफ्रे, नेपालमा यो आजको बाढी देखेर चाहिँ म तीन छक परेँ। मैले जिन्दगीमा यति साह्रो यति ठुलो बाढी चाहिँ देखेको थिएन। मैले यस भिडियो फोटोहरू सुरु सुरुमा चाहिँ एआईबाट बनाएको होला जस्तो लागिरहेको थियो, तर होइन रहेछ। यो त विश्वासै नलाग्ने खालको बाढी क्या यो। आमामामामा, यो रसुवाको यो भोटेकोसीबाट तिब्बत बाट रसुवा भोटेकोसी हुँदै आएको यो बाढीले अब यो त्यो गत्तिरमा को बस्तीहरू मान्छेहरू कति हताहत भयो होला क्या। अब धन्नैले यो दिउँसो आएको बाढी, बिहान आएको बाढी रहेछ र अलिकति यताउता भाग्ने मौकाहरू पनि पाए। तर यो खालको बाढी राति आएको भएदेखि त यसले त सोत्तर पार्थ्यो। त्यो भोटेकोसी गत्तिरदेखि लिएर त्यो हुँदै तल अब चितवन मुगलिन हुँदै तलसम्म अब त्यो गत्तिर त्यो किनाराहरूमा यति धेरै बस्ती छ, यति धेरै बस्ती छ, सबैभन्दा धेरै बस्ती त त्यो किनारातिर पो छ त। डाँडा पाखातिर भन्दा पनि थुप्रेर मान्छे थुप्रिएर बसेको बजार सेन्टर जग्गाहरू त त्यो खोला गत्तिरतिर पो छ त। आमामामामामामामा, यो बाढी देखेर चाहिँ म चाहिँ छक्कै परेको यो। अब यो बाढीले त्यो खोलाहरूमा भएको ड्यामहरू पनि फुट्दै जाने भयो होइन। त्यो ड्यामहरू फुट्दै जाँदै गर्दाखेरि त झन् त्यसले त झनै झनै त्यो बाढीको भेललाई त माथि माथिसम्म पुऱ्याउने भयो। अब यो फोटो भिडियोहरू यो सबै देख्दाखेरि यो के अरे रियल होइन होला जस्तो लाग्ने क्या, यो एआईले बनाएको जस्तो लाग्ने क्या। अब यस्तो खालको बाढी आयो भने त नेपालको अब त्यो खोला गत्तिरमा त कतिवटा खोलाहरू छ। अब सप्तकोशीमा मिसिने सातवटा कोशीहरू छन्। यो भोटे कोशीहरू भयो, तामा कोशीदेखि लिएर लिखु दुनियाँ यताउता सातवटा कोशी छ त्यहाँनिर। त्यो गत्तिरहरूमा चाहिँ यसरी चाहिँ बाढी आइदिने हो भने त बाढी आउँदो रहेछ नि त। कुनै न कुनै दिन त भविष्यमा कुनै न कुनै दिन त यसरी बाढी आउँदो रहेछ नि त होइन। यो यसरी बाढी आउँदाखेरि त यो खालको सानोतिनो बाढी होइन त, यो खालको बाढी त आयो भने त अनि सोत्तर पार्ने रहेछ सबै। यो त म त सपना जस्तो लाग्छ, यो हेर्दाखेरि पनि सपना जस्तो लाग्ने क्या। यो खोलाहरू बढेको मैले थुप्रै देखेको छु, थुप्रै देखिन्छन् खोलाहरू बढेको। बर्खा मासमा भेलमा पानी झरी पर्दाखेरि ठुल्ठुलो खोलाहरू बढेको देखिन्छ होइन। तर यो खालको बाढी चाहिँ आइदियो भने त यो खालको बाढी त यो त सोचभन्दा बाहिर, कल्पनाभन्दा बाहिरको बाढी हो। यो यति ठुलो, यो यति खोलाभन्दा माथि माथि नागेर यसरी बाढी आउँछ भने चाहिँ मान्छेले कसैले पनि सोचेको हुँदैन क्या। जतिसुकै ठुलो बाढी आए पनि अब यहाँसम्म चाहिँ पुग्दैन है भन्ने खालको अनुमानले नै फेल खायो क्या। अब यति माथि माथिसम्म यसरी बाढी आउँछ, यत्रो ठुलो बाढी आउँछ भनेर चाहिँ कसैले सोचेको नै हुँदैन क्या। मलाई त यो पो तनाव लागिरहेछ। त्यो भोटेकोसीको गत्तिर हुँदै त्यो तलसम्मको त्यो बस्ती, किनाराको बस्तीहरू अब अहिलेसम्म मान्छेहरू कति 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 हताहत भयो भन्ने कुरो अहिलेसम्म अब समाचारहरू त आएको छैन। तर मलाई त लाग्छ धेरै नै हताहती भयो होला जस्तो लाग्छ। किनभने त यहाँ त ठुलो बस्तीहरू मान्छे खाँदिएर खाँदी खाँदी बस्ने ठाउँ भनेको नै खोला गत्तिरहरू हो नि त। खोला गत्तिरमा चाहिँ अब विगतमा धेरै पहिला पहिला त्यो अब समथर जग्गाहरू बनेको हुन्छ, त्यहाँनिर अब सिँचाइको सुविधाहरू हुन्छ होइन। समथर जग्गाहरू माटोहरू थुपारेर त्यहाँ भागहरू, समथर भागहरू बनेको हुन्छ। त्यतातिर चाहिँ मान्छेहरू सहज जीवनको यापनको लागि चाहिँ मान्छेहरू खाँदी खाँदी बसेका हुन्छन् क्या। बाफ्रे बाफ्रे।